भार्गो देवस्य धेम्हे यो यो न प्रचोदया। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भार्गो देवस्य धेम्हे यो यो न प्रचोदया। गायत्री आमा के, सम्पूर्ण देवी देवता के, आफ्नो आमा बुबाको, श्री आराध्य देव पशुपतिनाथ भगवानको आयो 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 कालो के का। हर हर शम्भु जय गोरख भन्न चाहन्छु। सदा चाहिँ हामी कोही पनि भोकै नपरुन्, कोही पनि भोकले मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यका साथ गौरवशाली संस्था जय महाकाल युवा समूह हजुर हामी र निरन्तर अनवरत रूपमा आज 2172औँ दिनको भोजन सेवा लिएर उपस्थित भइसकेको छौँ। हजुर मैले अगाडि नै भनिसकेँ, हाम्रो यो प्राङ्गण रहेको छ नयाँ बसपाट टोखा नगरपालिका 9 श्री मुक्तेश्वर महादेव मन्दिरको प्राङ्गण। जो कोही पनि आमा बुवा आज अशक्त असहाय दाजुभाइ दिदीबहिनी जो पनि आज समस्या र बिचल्ली अल्पत्र पर्नुभएका नागरिकहरूलाई भोजन सेवा गर्दछ जय महाकाल युवा समूहले प्रदान गर्दै आइरहेका छौँ। र यो जुन शुभारम्भ हाम्रो 2076 साल चैत्र 22 गते शनिबारबाट शुभारम्भ भएको थियो। जति बेला जो कोही पनि आज रोगले भन्दा पनि भोकले मृत्युवरण गरेको दृश्यहरू हामीले देखेका थियौँ। समाचार टेलिभिजनमा जुन चाहिँ प्रत्यक्ष अवगत भएका जानकारी भएका कुराहरू हुन् र चाहिँ आज भनिराख्नु पर्दैन, तैपनि आज विगतका दिनहरूलाई सम्झाउँदाखेरि निरन्तर रूपमा आजसम्म लागिराख्दाखेरि अझै पनि यो जुन चाहिँ एउटा चाहिँ आफ्नो हाम्रो देशमा जुन चाहिँ एउटा समृद्धि आउन सकेको छैन। सामाजिक कामहरू हामीले मात्रै गऱ्यो, एउटा चाहिँ आवाज उठाउन आज एउटा चाहिँ जागरण गर्नको लागि मात्र शुभारम्भ गरेका हौँ। आज हजुरहरूको then support मायाले गर्दा निरन्तर अगाडि बढिरहेको छ जानकारी गराउन चाहन्छौँ। र सम्पूर्ण देवी देवतालाई सम्झेर अन्नपूर्ण आमा महाकाल भगवान्लाई प्रसाद भोग प्रसाद लगाएर यस कार्यक्रमलाई शुभारम्भ गर्दै आएको जानकारी गराउन चाहन्छौँ। र के कस्ता परिकारहरू लिएर आएको छौँ हजुर भनेर दर्शाउन गइरहेको छौँ। अत्यन्तै शुद्ध सफा स्वच्छ जिरा मसिनोको चामल रहेको छ हजुर। हामीले आफ्नै परिवारमा बसेर खाने जस्तै होटल रेस्टुरेन्टहरूमा गएर खाने परिकारहरू पनि यिनै हुन् हजुर भन्न चाहन्छौँ। र दालका परिकार विभिन्न घरेलु मसाले झार्ने दालका परिकार ल्याएर वितरण गर्ने गरेको छौँ। दाल राम्रो रहेको छ, खाना राम, हरेक चिज वितरण गर्दाखेरि हामीले भगवान्को नाम वाचन गरेर वितरण गर्ने गरेको जानकारी गराउन चाहन्छौँ दर्शकवृन्द महानुभावहरू। र यो हाम्रो सब्जी राम रहेको छ, विभिन्न सब्जीहरू बनाएर ल्याएर वितरण गर्ने गरेको छौँ। र अचार राम, सलाद राम रहेको छ। कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै बेरसम्म नबसाइकन, धेरै बेरसम्म नकुराइकन कार्यक्रमलाई अगाडि बढाउनतिर लग्यौँ। र खाना अत्यन्तै जुन चाहिँ हामीले सफा शुद्ध स्वच्छ बनाएर ल्याउने गरेको छौँ र चाहिँ ताजा बनाएर ल्याउने गरेको छौँ। र जो कोही पनि अशक्त हुनुहुन्छ, असहाय हुनुहुन्छ, हजुरहरूको घर परिवार गाउँ छरछिमेकमा जो कोही एउटा चाहिँ अल्पत्र पर्नुभएको छ, विचलितमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई हजुरहरूले हामीलाई जुन चाहिँ जुन एउटा सचेत गराइदिन सक्नुहुनेछ र संरक्षण एउटा चाहिँ जानकारी दिन सक्नुहुने जानकारी गराउन चाहन्छौँ। र हजुरहरूलाई आह्वान पनि छ है हजुर, हजुरको जन्मदिन, वर्षगाँठ, पुण्यतिथि, श्राद्ध, व्रतबन्ध त्यस्ता कुनै कार्यहरू कर्म कुन पर्न आएको खण्डमा या चाहिँ कुनै विशेष दिन भए या नभए पनि हजुरहरूको एउटा चाहिँ मनको भाव जुन एउटा चाहिँ सेवामा जुन चाहिँ जाग्यो भने साँच्चीकै हजुरहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। र हामीले आह्वान गर्न चाहन्छौँ एउटा चाहिँ जागरण र जुन चाहिँ एउटा संरक्षणको लागि र चाहिँ एउटा उदाहरणीय जुन चाहिँ कर्म बनाउनको लागि र एउटा चाहिँ धर्म खोज्न कहीँ पनि जानु पर्दैन, आफ्नै घर परिवारमा हुनुहुन्छ। हामी त भन्छौँ आफ्नो बुबा आमाभन्दा ठुलो भगवान् कोही पनि हुनुहुन्न, आफ्नो आमा बुवालाई सेवा गरौँ र चाहिँ सक्नुहुन्छ भने अरूहरूको पनि आज जो कोही एउटा चाहिँ समस्यामा परेका छन्, आफू मात्रै खाउँ आफू मात्रै लाउँ रमाउँ भन्ने जुन चाहिँ सोच भावनालाई जुन चाहिँ त्यागौँ र चाहिँ आज मानवीय समाजको जुन चाहिँ एउटा पहिचान राखौँ, मानवताको पहिचान राखौँ। हामी मानव सचेत प्राणी हो, यो सर्वश्रेष्ठ प्राणी हो, विश्वभरि नै हामी सचेत प्राणीमा गनिन्छौँ, नम्बर वानमा हामी आउँछौँ। र चाहिँ यो मानवले गर्ने धर्म भनेको एउटा मानवता राख्नुपर्छ। जो एउटा चाहिँ मानसमा मात्रै नभएर पशु पन्छीदेखि लिएर आज जो कोही पनि जो एउटा चाहिँ प्राणी छन्, यो सजीव प्राणी आज निर्जीव प्राणी सबै प्राणीलाई हर रक्षा गर्न चाहिँ हामी आएका हौँ। शिव आत्मा हौँ हामी, शिवको आत्मा, हामी जुन चाहिँ एउटा चाहिँ आत्माले एक आत्मालाई सपोर्ट गरौँ, आज जुन चाहिँ धर्मलाई रक्षा गऱ्यौँ, आफ्नो जुन चाहिँ धर्मलाई बचायौँ र मानवताको जुन चाहिँ एउटा चाहिँ भाव राख्यौँ भने र एउटा चाहिँ यो प्रकृतिलाई जे दियौँ।
हामीले त्यही पाउने नै हौँ र चाहिँ प्रकृतिबाट त हामीले एउटा चाहिँ पाठ सिक्छौँ भने र चाहिँ हामी सचेत प्राणी भएको नाताले हामीले जे दिन्छौँ यो संसारमा हजुर त्यही नै पाउँछौँ। र हामीले जे सोच्छौँ हाम्रो एउटा चाहिँ मनबाट बुनिएर गुनिएर आएका जुन चाहिँ कुराहरू बाहिर हामीले चाहिँ विचारमा जुन चाहिँ प्रस्तुत गऱ्यौँ भने अवश्य नै हामीले जे सोच्छौँ त्यही नै पाउनेछौँ हजुर भन्न चाहन्छौँ। र यति बेला हाम्रा स्वयंसेवक मित्रज्यूले अत्यन्तै सभ्य र अनुशासन भएर आफू लगाएका जुत्ता चप्पलहरू खोलेर हजुर खोल्न लगाएर उहाँहरूलाई जुन आदरणीय आमा बुवाहरूको लागि भोजन सेवाहरू वितरण गरिराख्नु भएको जानकारी गराउन चाहन्छौँ। र श्रद्धेय सर जनक ढुङ्गानाज्यूले यति बेला हामीलाई जय महाकाल भन्दै हौसला प्रदान गर्नुभएको छ। सर जय महाकाल हजुर, धेरै धेरै धन्यवाद हजुर, जय भोलेनाथ भन्न चाहन्छौँ। प्रवीण के भूषालज्यूले यति बेला भोकमुक्त समुदाय र राष्ट्र निर्माण गर्ने एकबद्धता हुँ भन्नुभएको छ। प्रवीण के भूषालज्यूबाट हामीलाई यति बेला सल्लाह सुझाव दिँदै हौसला प्रदान गर्नुभएको छ। हृदयबाट आभार प्रकट। हामी दर्शकवृन्द महानुभावहरू सादर नमस्कार जुन चाहिँ आभार प्रकट गर्दै हजुरहरूलाई हामी दर्शाउन चाहन्छौँ र जानकारी गराउन चाहन्छौँ। जय महाकाल युवा समूहको फेसबुक पेज र टिकटक अकाउन्टबाट चाहिँ यति बेला एकाउन्टबाट प्रत्यक्ष प्रसारण दुवै जुन चाहिँ पेज र टिकटक एकाउन्टबाट लाइभ प्रसारण प्रत्यक्ष प्रसारण दर्शाइरहेको छौँ र मैले यहाँ लाइभबाट चाहिँ म्यासेज पढिरहेको छु हजुर, जानकारी गराउन चाहन्छौँ। नागरिकको आवाजबाट मानवता सहितको समुदाय राष्ट्र निर्माण गर्ने एकबद्धता हौँ भन्नुभएको छ। नागरिकको आवाजबाट हृदयबाट आभार प्रकट गर्न चाहन्छौँ। र हनीज्यूले यति बेला हेलो हाई भन्दै नमस्कार प्रदान गर्नुभएको छ। सादर सम्मान र नमस्कार व्यक्त गर्न चाहन्छौँ र सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ हनी सरज्यूलाई। जय महाकाल, जय गौमाता, जय मानवतावाद भन्न चाहन्छौँ। र सबै सम्पूर्णमा हामी आभार प्रकट गर्न चाहन्छौँ। हजुरहरूको then माया सपोर्ट हौसलाले गर्दाखेरि नै आज यस्ता जुन दिनदुखी आवश्यकता असहाय आमा बुवाहरू जसको कोही छैन, केही पनि छैन, आज जो एउटा चाहिँ अल्पत्र पर्नुभएका नागरिक आज 60 65 70 वर्षको आमा बुवाहरू आज यो देशमा अनेकौँ जुन चाहिँ एउटा शासन आए, अनेकौँ नियम बने, विधि विधान बने, आज जुन चाहिँ एउटा चाहिँ सरकार आफ्नो जुन चाहिँ एउटा व्यक्तित्व जुन चाहिँ स्वार्थ भावनाले गरेका जुन चाहिँ एउटा चाहिँ भावले जुन हरेक चिज बने, आफआफ्नो जुन चाहिँ आफआफै बनाए, आफआफैलाई समृद्धि लिएर आए, तर जनताको पक्षमा बोल्ने, जनताको जुन चाहिँ एउटा चाहिँ उत्तरदायित्व जुन चाहिँ बन्ने, जनता यस्ता जुन चाहिँ दिनदुखी अशक्त असहाय आज जुन चाहिँ एउटा समाजको, जनताको, राष्ट्रको, आज विश्व जगतको जुन चाहिँ एउटा चाहिँ सेवा गर्ने जुन चाहिँ एउटा प्रतिबद्ध र दृढ कटिबद्धको साथ अगाडि बढ्ने आज त्यस्ता कोही पनि जुन चाहिँ एउटा चाहिँ बनेको छैनन्। आज बन्ने प्रयास गर्ने व्यक्तिलाई पनि आज कुन समाज होस् या चाहिँ एउटा संस्था होस्, एउटा व्यक्ति होस्, त्यो व्यक्तिलाई खुट्टा तान्ने, आज मार्ने, पिट्ने, धम्काउने, आज डरै त्रासै त्रासले आज त्यो व्यक्तिलाई गर्ने व्यक्तिलाई पनि गर्न नदिने जुन चाहिँ नेपाली समाजमा भइरहेको छ। र यो नवनिर्वाचित माननीय सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहज्यूको सरकार जुन चाहिँ आएको छ र हामी भन्न चाहन्छौँ हामी हजुरहरूकै अङ्ग हौँ र हजुरहरूले पनि भन्नुभएको छ आज अङ्ग जुन चाहिँ भनेर जुन चाहिँ एउटा चाहिँ हामी सबै नेपाली, हामी सबै आज एकले मात्रै सम्भव छैन, हामी सबै मिल्यो भने असम्भव केही पनि छैन भनेर जुन चाहिँ एउटा जानकारी सम्प्रेषण सचेतना गराइराख्नु भएको छ आफ्नो जुन चाहिँ पेज मार्फत, आफ्नो अकाउन्टबाट जुन चाहिँ निरन्तर रूपमा चाहिँ पेजबाट चाहिँ भनिराख्नु भएको छ। हामी उहाँहरूको अङ्ग हौँ, हामी सबै मिलेर एउटा राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। आज जोसुकै होस्, या त भले आफ्नो जुन चाहिँ एउटा चाहिँ आफन्त होस्, आफ्नो जुस्ती होस्, आफ्नो बुढी होस्, आफ्नो आमा होस्, आफ्नो बुबा होस्, जोसुकै होस्, जो एउटा नराम्रो काम गर्छ त्यो व्यक्तिलाई जुन चाहिँ हटाउँ, सफा गरौँ र चाहिँ बढारौँ र त्यसलाई सदा सर्वदा जुन चाहिँ निर्मूल र मुक्त पारौँ र सफा स्वच्छ बनाऊँ आफ्नो देश राष्ट्र समाज भन्न चाहन्छौँ। र हाम्रो तर्फबाट महाकाल युवा समूहको जुन चाहिँ सम्पूर्ण टिमबाट यहाँ मात्रै नभएर हजुर।